बुधबार प्रतिनिधि सभाबाट नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्ने कार्यसूची थियो। सभामुख देवराज घिमिरेले समय दिएपछि सभामा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले यसमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरे। संसदमा उपस्थित सांसदहरूले धारणा राखे। त्यसपछि सभामुख घिमिरेले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गरे। त्यस क्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री अधिकारीले पशु चिकित्सा व्यवसायलाई परिभाषित गर्दै पशु चिकित्सक र निज अध्ययन गर्ने शैक्षिक संस्थाको नियमनलाई थप स्पष्ट पार्न खोजिएको जानकारी दिए। यो ऐनले पशुपालन वा पशु विज्ञान अध्ययन गरेका पशु चिकित्सक बाहेकका अन्य प्राविधिक वा विशेषज्ञ जनशक्तिलाई नियमन नगर्ने बताउँदै मन्त्री अधिकारीले पशुपालक किसानले गुणस्तरीय सेवा उपभोगको संवैधानिक हकलाई सुनिश्चित गर्न खोजिएको बताए। उनले पशुको निरोगी प्रमाणपत्र मानव स्वास्थ्यलाई असर पर्ने काम यस विधेयकले नियन्त्रण गर्ने उल्लेख गरे।
यो ऐनले पशुपालन वा पशु विज्ञान अध्ययन गरेका पशु चिकित्सक बाहेकका अन्य प्राविधिक वा विशेषज्ञ जनशक्तिलाई नियमन गर्दैन। शैक्षिक योग्यता अनुसारको कामको व्यवस्था। पशु चिकित्सा क्षेत्रका विशिष्ट कार्यहरू सोही विषय अध्ययन गरेका पशु चिकित्सकहरूले मात्र गर्न पाउने र अन्य कार्यहरू शैक्षिक योग्यता अनुसार पशु स्वास्थ्य प्राधिकरण प्राविधिकहरूले गर्ने बाटो यस संशोधन मार्फत खुलाउन खोजिएको छ। पशुपालक किसानको गुणस्तरीय सेवा उपभोगको संवैधानिक हकलाई समेत सुनिश्चित गर्न खोजिएको छ।
तर उनको प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन लागे लगत्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले गणपूरक संख्या यकिन गर्न माग गरे।
म हाम्रो संविधानको धारा 94 तर्फ यो संसदको ध्यान आकृष्ट गर्न चाहन्छु र संसदमा कुनै पनि विधेयक पारित गर्दा संसदको 1/4 सदस्य आवश्यक पर्ने हुनाले त्यो यकिन गर्नको लागि आग्रह गर्दछु। धन्यवाद।
सभामुखले 3 मिनेट घन्टी बजाए। सभामा सांसद गन्न 3 मिनेट घन्टी बजाउने गरिन्छ ताकि सभाकक्ष बाहिर रहेका सांसद सभाकक्षमा प्रवेश गर्न सकुन्।
यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य सदस्य हितराज पाण्डेले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
सभामुखले 3 मिनेट घन्टी बजाएर गन्दा सभामा जम्मा 49 जना भेटिए, जबकि प्रतिनिधि सभामा सांसद संख्या 275 छ। यसमध्ये सत्ता पक्षमा रहेका दलका सांसदहरूको संख्या 192 छ। तर विधेयक अघि बढाउन खोज्दा संसदमा जम्मा 49 जना सांसद भेटिएका हुन्। गत वर्ष प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा समेत प्रतिनिधि सभामा रहेका 188 जना सांसदले मत दिएका थिए। यो 2/3 बढी मत हो। त्यही सरकारले ल्याएको विधेयक पास गर्न खोज्दा संसदमा 49 जना मात्रै देखिने दृश्यले सत्तारूढ दलहरूको प्राथमिकता र सांसदहरूको जिम्मेवारीप्रतिको लगावमा प्रश्न उठाइएको छ। कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। यस्तो व्यवस्था नेपालको संविधानको धारा 94 मा छ। संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयार्थका लागि प्रस्तुत हुने छैन भनी संविधानको धारा 94 मा भनिएको छ। यस व्यवस्था अनुसार पाण्डेले गणपूरक संख्या यकिन गर्न माग गरेका थिए। सभामुखले निर्णय सुनाए। गणपूरक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल माननीय सदस्यहरूको संख्या 49 रहेकाले गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। बुधबार गणपूरक संख्या पुगेको भए प्रतिनिधि सभाबाट नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित हुन्थ्यो। त्यसपछि सांसदहरूले यो विधेयकमा संशोधन राख्ने 72 घण्टे समयावधि सुरु हुन्थ्यो। गणपूरक संख्या नपुगेपछि सभामुखले प्रतिनिधि सभाको बैठक नै स्थगित गरिदिए।